युवाहरूको एउटा प्रदर्शन गर्यौँ र भोलिपल्टै बागमती प्रदेशद्वारा आयोजित अर्को विरोध कार्यक्रम आयोजना गर्यौँ। त्यसको केही दिनभित्रै, त्यसको 20 दिन जसोभित्रै हामीले राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र गर्यौँ। मैले भनिरहनु पर्दैन, उद्घाटन सत्र अत्यन्तै बृहत व्यापक जनसहभागितामा अत्यन्तै शानदार र सफलतापूर्वक सम्पन्न भयो। त्यसपछि त्यसले देखायो, यी प्रदर्शनहरूले देखाए, मैले त्यस घटनाभन्दा 23-24 को घटनाको लगत्तै पछि भने आगो लाउनेहरू खुसी हुनु पर्दैन, देश जलाउनेहरू खुसी हुनु पर्दैन, एकछिन लोकतन्त्रले धक्का खाएको होला, तर एमाले जस्ता पार्टी जिउँदैछन्, जिउँदै रहनेछन्, लोकतन्त्र जिउँदै रहनेछ। यो देश लडेर बनाएको, लडेर बचाएको देश हो। यो देशलाई फेरि पनि बचाइनेछ, अगाडि बढाइनेछ। मैले त्यस बेला भनेको थिएँ। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रसम्ममा आइपुग्दा यी कुराहरू पुष्टि भएका छन् र नेकपा एमालेको बन्द सत्र त्यसले डेमोक्रेसीको असाधारण दृष्टान्त प्रस्तुत गरेका छ। महाधिवेशनमा छानिएर प्रतिनिधिहरू आए, छानिएका प्रतिनिधि यो देशभरिबाट छानिएर आए, या जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँबाट छानिएर आए होला। छानिएका प्रतिनिधिहरूबाट अत्यन्तै भव्यताका साथ नेतृत्व निर्माण गर्ने र प्रस्तावहरू पारित गर्ने कामहरू भए। हामीले 3 महिना अगाडि गरेको विधान महाधिवेशनबाट पारित प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान कार्यान्वयन गर्यौँ। समयानुकूल ढङ्गले विधानका केही प्रावधानहरू संशोधन गर्न पर्यो। सर्वसम्मतिका साथ यी सबै कामहरू भए र अत्यन्तै स्वस्थ र स्वच्छ प्रतिस्पर्धा भयो, निर्विवाद ढङ्गले, कहीँ कुनै प्रकारको विवाद भएन। महाधिवेशन जस्ता मञ्चहरूमा सबै आफैले भने जस्तो कुरा हुन्छ भन्ने कुरा होइन। आफूले भने जस्तो कुरा मात्रै नहुन पनि सक्छ, प्रतिनिधिहरूको त्यहाँ सर्वोच्चता हुन्छ। आफूले भने जस्तै मात्रै भएन होला, तर महाधिवेशनले भन्न पायो आफ्ना कुरा, आफ्ना निष्कर्ष दिन पायो बिना व्यवधान र दियो। पुस्तान्तरण त्यो पनि भयो, हस्तान्तरण त्यो पनि भयो। नेतृत्वबाट केही साथीहरूले नेतृत्व छोड्ने काम, केही निर्वाचनबाटै छोड्ने काम र नयाँ पिँढीका जेनजीसम्मका समूह भन्छन् नि, जेनजेड पुस्ता पनि आउने, केन्द्रमा आउने अवस्था बन्यो। यसरी पुरानो अनुभवी र लिडरसिप गरेर आएको, लिडरसिप दिन सक्ने अनुभवी पुस्ता पनि त्यहाँभित्र रह्यो र नयाँ पुस्ता पनि त्यसभित्र सामेल भयो। पुरानो पुस्ता कति माइनस हुँदै गयो, कति नयाँ पुस्ता प्लस पनि हुँदै गयो। पुस्तान्तरण हस्तान्तरण भनेको यही हो। अब एज फ्याक्टरको हिसाबले यो हो, वैचारिक हिसाबले सुनिता डङ्गोलजीले भन्नुभए जस्तै हाम्रा पार्टीका विचारहरू नयाँ पुस्तालाई बताउने, नयाँ पुस्तालाई प्रशिक्षित गर्ने हाम्रा महान उद्देश्यहरू, समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो सङ्कल्प, त्यसका लागि नेकपा एमाले जस्तो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य। यी कुराहरू पनि हामीले सफलतापूर्वक अगाडि बढाउने आधार तयार गर्यौँ। यति बेला चाहिएको सर्वोपरि कुरा अरूभन्दा पनि हाम्रो सङ्कल्प कि अहिले भएको के हो भन्दा भाद्र 23-24 गते भएको भाद्र बिहानको घटना एउटा हो, भाद्र 23 गते बिहानको घटना एउटा हो, माइतीघर मण्डलादेखि एभरेस्टसम्म आइपुग्दाको। त्यसपछि आन्दोलन अपहरण भयो, माग अपहरण भए, सबै चिज अपहरण भए। त्यति बेर आन्दोलन गर्ने र अगाडि माग राखेर आन्दोलन गर्ने, शान्तिपूर्ण गर्छौँ भनेर प्रतिबद्धता जनाउने त्यो जेनजेड समूहले जसले आन्दोलन आह्वान गरेको थियो त्यो समूहले हाम्रो आन्दोलन सफल भयो, अब हाइज्याक भयो हाम्रो आन्दोलन, यसकारण हामी फिर्ता लिन्छौँ भने अब हामी यहाँबाट फिर्ता जाउँ भने उनीहरू हटे, केहीलाई छेकेर अगाडि लगियो र एउटा अत्यन्त अप्रिय परिस्थिति जुन योजनाबद्ध ढङ्गले तयार गरिएको थियो, त्यहाँ षड्यन्त्रपूर्ण ढङ्गले तयार गरिएको थियो, त्यही अवस्था बनाइयो। त्यसले गर्दा गोली चल्यो, केही युवाहरूको दुःखद निधन भयो। यसमा अहिले म धेरै गइरहन चाहन्न। त्यसलाई न्यु बनाएर भोलिपल्ट 24 गते बेरोकटोक आगजनी, तोडफोड र लुटपाटका घटनाहरू भए। शेरबहादुर देउबाजी जस्तो अनेक पटक प्रधानमन्त्री भइसकेको, देशको एउटा प्रतिष्ठित र एक ढङ्गले भन्ने हो भने वयोवृद्ध नेता, 80-82 वर्षको व्यक्तिमाथि मानवीय हिसाबले पनि र सामाजिक मर्यादाको हिसाबले कुनै हिसाबले पनि शारीरिक हमला गरिँदैन। त्यसमाथि साङ्घातिक हमला कल्पनै गर्न नसक्ने कुरा हो। हाम्रो समाजको सभ्यता, शिष्टता, मर्यादा, राजनीतिक मर्यादा कुनै हिसाबले पनि गर्न सकिँदैन। तर सम्भवतः लुसिफर भन्ने नाम यहाँनिर मिल्छ। लुसिफरहरू नै हुन्, त्यो एउटा मात्रै लुसिफर होइन, धेरै लुसिफर हुन् जसले त्यस प्रकारको उहाँमाथि आक्रमण जस्ता कुराहरू गरे। यो सबै के भएको हो? यो आगजनी के हो? यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्न खोज्नु भनेको प्रतिक्रान्तिकारी, अलोकतान्त्रिक, लोकतन्त्र विरोधी, देशद्रोही शक्तिहरूको व्याख्या हो। यसलाई क्रान्ति भन्नु, आन्दोलन भन्नु भने देशद्रोही, लोकतन्त्र विरोधी शक्तिहरूको व्याख्या हो। यो कुनै पवित्र चिज हुनै सक्दैन। क्रान्ति भनेको एउटा पवित्र चिज हो जसले पवित्र परिवर्तन ल्याउँछ। झुटा लान्छना लगाउने, झुटा बखान गर्ने, झुटा आरोप लान्छना व्यक्तिहरूलाई लगाउने, मान मर्यादन गर्ने, त्यस प्रकारका जुन कुराहरू चलिराखेका थिए केही समयदेखि, यो झुटको सञ्जाल फैलाउने ल शरम नमानिकन जे पनि बोल्ने, त्यसबाट मानिसहरूमा अनि मर्यादित शब्द प्रयोग नगर्ने। त्यो किनभने घृणाभाव पैदा गर्नका लागि मर्यादित शब्दबाट घृणाभाव उत्पन्न हुँदैन। उहाँले भ्रष्टाचार गर्नुभयो भन्यो भने घृणाभाव पैदा हुँदैन। त्यसकारण उनीहरूले जानी बुझिकन त भनेर अपशब्द बोलेर अनि यस्तो भ्रष्टाचारी, त उस्तो उस्तो भनेर अनेक प्रकारका गाली बेइज्जतीपूर्ण शब्दहरू राखेर मान मर्यादा घटाउने, हटाउने, त्यो कमजोर पार्ने, घृणा फैलाउने घृणाको राजनीति कायम भयो। यहाँ उफ्रिने कराउनेहरू यिनीहरू के गर्दैछौँ भन्ने उनीहरूलाई नै थाहा भएन होला सायद। यी सबै अराउ खटाउका यस्ता तत्त्वहरू, ज्यालादारी जसले लगायो मुख्य समस्या त्यो र यो प्रतिगमन हो। संविधानका धारा अनुसार कहीँ अहिलेको सरकार बनेको कुरा कतै संविधानका धारामा खोज्दा यसरी सरकार बनाउन मिल्ने होइन, मिल्दै नमिल्ने मात्रै छ। संविधान मिचेकै हो, मिचिएकै हो। अहिले सरकारवालाहरू भन्नुहुन्छ त्यो परिस्थिति त्यस्तै थियो, त्यो परिस्थिति त्यस्तै थियो भने उहाँहरूले अलिक गम्भीर ढङ्गले पोलिटिकल पार्टीहरूसँग, राजनीतिक पार्टीहरूसँग सल्लाह गर्नुपर्थ्यो। 3.5 महिनासम्म त उहाँहरूले, 3.5 महिनाभन्दा बढीसम्म त उहाँहरूले राजनीतिक दलहरूसँग त परामर्श पनि गर्न मान्नु भएन त, कुरै गर्न मान्नु भएन। अथवा संवैधानिक बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने, लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने हेक्का उहाँहरूमा हुँदै भएन त, हुँदै भएन। त्यसै कारण उहाँहरूले परामर्श गर्न आवश्यकै ठान्नु भएन। यो सरकार बनेको असंवैधानिक ढङ्गले बनेको छ, यो असंवैधानिक सरकार हो। यो प्रतिगमनबाट, आगजनीबाट, तोडफोडबाट, लुटपाटबाट, हिंसाबाट, अराजकताबाट बनेकै सरकार हो। संविधानले बनेको होइन, जनप्रतिनिधित्वको सरकार होइन, जनताले बनाएको सरकार होइन। यो कुरामा कुनै अस्पष्टता र दुविधा राख्नु पर्ने आवश्यकतै छैन। यो त छर्लङ्ग।